गायिका समीक्षा अधिकारीमाथि यति बेला ढुङ्गा प्रहार भएको खबर बाहिरिएको छ। तपाईको घरमा पनि न दिदी बहिनी होला, नराम्रो राम्रो दुवै हुन सक्छ, यस्तो नगरिदिन गायिका समीक्षा अधिकारीले आम दर्शकमाझ स्टेजबाटै अपिल गरेका थिए। गायिका समीक्षा अधिकारीमाथि ढुङ्गा प्रहार सङ्खुवासभामा भएको हो। ढुङ्गा प्रहार भए पश्चात समीक्षा अधिकारीले स्टेजबाट चाहिँ यस्तो नगरिदिन र घरमा पनि तपाईँको दिदीबहिनी होला, राम्रो नराम्रो त भइहाल्छ नि जसको नि भनेर उनले यस्तो आशय व्यक्त गरेकी थिइन्। सङ्खुवासभाको खाँदबारीमा भएको एक कार्यक्रममा साङ्गीतिक कार्यक्रमको प्रस्तुति गरिरहँदा उनीमाथि ढुङ्गा प्रहार भएको बताएको छ। कार्यक्रम नै यति बेला खैलोबैलो मचिएको थियो। समीक्षाजी जब स्टेजमा उर्लिए त्यसपछि उनीसँगै होहल्ला गर्ने दर्शकको माझ पनि उक्लिएको थियो। गायिका समीक्षा अधिकारीको कार्यक्रममा दर्शकले होहल्ला गरेर बिथोलेको हो। एकादशीको उपलक्ष्यमा सङ्खुवासभामा खाँदबारीमा भएको कार्यक्रममा समीक्षा जस स्टेजमा उर्लिएको मात्रै थियो, त्यसपछि दर्शकबाट होहल्ला सुरु भएको हो। कार्यक्रममा प्रहरी तैनात भएको कारणले कुनै पनि अप्रिय घटना नभएको यति बेला प्राप्त भएको छ। तर केही समाचारले भने ढुङ्गा प्रहार भएको बताएका छ, तर त्यो सत्य घटना नभएको बताएको छ। अभिनेता पल शाह विरुद्धको उजुरी दिएपछि समीक्षा अधिकारी माथि यति बेला बारम्बार दर्शकहरूले अर्थात् पल शाहको फ्यानहरूले उनीमाथि आक्रमण गर्न थालिरहेका छन्। कसैले कमेन्टमा, कसैले गाली गरेर उनलाई बारम्बार यस्ता भन्ने गरेका छन्। यो कार्यक्रममा भने ढुङ्गै प्रहार भएको यति बेला समीक्षा अधिकारीले आम दर्शकमाझ यस्तो नगरिदिन अपिल समेत गरेका छन्। तर यति बेला समीक्षा अधिकारी किन विवादमा आयो भन्ने कुरा आम दर्शकलाई यसै पनि थाहा नै छ। उनले पल शाह कारणमा पल शाहलाई रेप केसमा उनले प्रहरी हिरासतसम्म पुर्याएपछि यति बेला पल शाहको फ्यान र उनकै फ्यानहरूले पनि उनीमाथि यति बेला गाली गलोज गर्न थालेको घटना भने पुरानो होइन। यति बेला हेर्ने हो भने उसको फेसबुक मार्फत या कुनै पनि सामाजिक सञ्जालमा हेर्ने हो भने उनलाई गाली गर्नेको दर्शक वा फ्यानहरू एकदमै धेरै देखिने गर्दछ।